आजको यस भिडियोमा मैले तपाईहरुलाई डप्लर इफेक्टको बारेमा बताउने छु र यो टपिकबाट एभ्री इयर अलमोस्ट 3 मार्क्सको न्युमेरिकल स्योरै सोध्छ र यसको फर्मुला मात्र जान्नुभयो भने तपाईहरुले त्यो न्युमेरिकल मिलाउन सक्नुहुन्छ। सो आज यो भिडियोमा मैले तपाईहरुलाई डोप्लर इफेक्टको कम्प्लिट फर्मुला रिभ्यू गराउँछु। कसरी एउटा पनि फर्मुला नसम्झिकन हामीले कुनै पनि केसको लागि फर्मुला लेख्न सक्छौँ त्यो ट्रिक पनि बताउने छु। र भिडियोको लास्टमा मैले एउटा एकदमै इम्पोर्टेन्ट केस जुन इको अथवा रिफ्लेक्सनको केस हुन्छ त्यसको बारेमा पनि कन्सेप्ट दिनेछु। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला। यदि तपाईलाई बेसिक फर्मुलाजहरू थाहा छ भने तपाईले सिधै त्यो पार्टमा पनि जान सक्नुहुन्छ। So now let's start the video. So अब फर्स्ट डोप्लर इफेक्टको बेसिक कन्सेप्ट के छ, I hope त्यसको आइडिया तपाईलाई होला हैन। डोप्लर इफेक्ट भनेको simply apparent change in frequency हो due to relative motion between source and observer. जति बेला अब्जर्भर अथवा सोर्सको बिचमा रिलेटिभ मोसन हुन्छ, सो यो जुन पर्सिभ फ्रिक्वेन्सी छ त्यो चाहिँ चेन्ज हुन्छ र त्यसैलाई हामीले डप्लर इफेक्ट भन्छौँ। अब यसको फर्मुलाजहरूको कुरा गर्ने भने अब फर्स्ट केस भनेको मुभिङ सोर्स र स्टेसनरी अब्जर्भरको केस हेरौँ। सो अब यसमा सोर्स मुभ भइरहेछ भने अब दुईटा केस हुनसक्छ फेरि, कि त त्यो source towards the observer move भएको हुनसक्छ अथवा अवे फ्रम अब्जर्भर भएको हुनसक्छ। अब टुवार्ड्स the observer छ भने एफ ड्यास जुन भनेको एपरेन्ट फ्रिक्वेन्सी भयो र एफ भनेको हाम्रो ओरिजिनल फ्रिक्वेन्सी। सो यो दुईटाको रिलेसन के हुन्छ त, F dash equals to V by V minus VS into F. यो भिएस भनेको सोर्सको स्पिड भयो हैन, किनकि अहिले हामीले मुभिङ सोर्सको कुरा गर्दैछौँ। सो सोर्सको स्पिड भिएस भयो। र अब second case away from observer छ भने त्यति बेला F dash equals to V by V plus VS into F हुन्छ। सो अब यसमा चाहिँ प्लस हुन्छ। सो अब हामीले सेकेन्ड केस हेरौँ फेरि। सो सेकेन्ड केस भनेको अब स्टेसनरी सोर्स र मुभिङ अब्जर्भर। अब ठ्याक्क फर्स्ट केसको अपोजिट छ हैन। फर्स्ट केसमा मुभिङ सोर्स र स्टेसनरी अब्जर्भर थियो भने अब सोर्स स्टेसनरी र अब्जर्भर चाहिँ मुभिङ छ भने त्यति बेला के हुन्छ त? अब यसमा पनि दुईटा केस हुनसक्छ। टुवर्ड्स the source, अब जुन अब्जर्भर मुभ भइरहेछ त्यो टुवर्ड्स the source गइरहेछ भने त्यति बेलाको apparent frequency V plus V naught by V into F चाहिँ हुन्छ। V plus V naught अथवा V plus V observer by V into F हुन्छ। अब यो V भनेको हाम्रो साउन्डको स्पिड भइ नै हाल्यो हैन, स्पिड अफ साउन्ड भयो। अनि त्यस्तै VO अथवा V naught भनेको अब्जर्भरको स्पिड भयो। अब्जर्भरको स्पिड जुन अब हामीलाई गिभेन नै हुन्छ मोस्टली केसेसहरूमा। सो अब टुवर्ड्स the source छ भने V plus V naught हुने भयो, अवे फ्रम सोर्स छ भने V minus V naught हुने भयो। So V minus V naught by V into real अथवा ओरिजिनल फ्रिक्वेन्सी। सो यो केस भनेको स्टेसनरी सोर्स र मुभिङ अब्जर्भरको केस भयो। त्यस्तै अब हामीले अर्को केस हेर्छौँ भने अब दुईटै कुरा मुभ भइरहेछ, सोर्स पनि मुभ हुने र अब्जर्भर दुईटै चाहिँ मोसनमा छ भने त्यति बेला हामीले के के फर्मुलाजहरू युज गर्छौँ त? अब यसमा नि चारवटा केसेसहरू पोसिबल हुन्छ हैन। अब यो चारवटा केसेसहरूमध्ये फर्स्ट केस भनेको source and observer move towards each other. यो भनेको सोर्स र अब्जर्भर दुईटै टुवर्ड्स इच अदर मुभ भइरहेछ भने अब जस्तै एउटा सोर्स भयो एउटा अब्जर्भर दुईटै एक नजिक आइरहेछन् भने त्यति बेला के गर्ने त? F dash equals to V plus V naught by V minus VS into F. अब यो भी नट भनेको अब्जर्भरको स्पिड भयो, भिएस भनेको सोर्सको स्पिड भयो, एफ भनेको हाम्रो ओरिजिनल फ्रिक्वेन्सी। सो यो भनेको फर्स्ट केस जति बेला दुइटै मुभ भइरहेछन् टुवर्ड्स इच अदर। अब त्यस्तै सेकेन्ड केसमा भनेको move away from each other. अब एकअर्काबाट टाढा गइरहेछन् भने एउटा सोर्स यो डिरेक्सनमा र अब्जर्भर यो डिरेक्सनमा गइरहेछन् भने त्यति बेला चाहिँ हामीले एपरेन्ट फ्रिक्वेन्सी कसरी निकाल्छौँ? V minus V naught by V plus VS into F गरेर यसरी चाहिँ हामीले एपरेन्ट फ्रिक्वेन्सी निकाल्छौँ। अब त्यस्तै थर्ड केस भनेको source is followed by observer.
Source is followed by observer. अब हाम्रो सोर्स यसरी मुभ भइरहेछ र त्यसलाई चाहिँ कसले फलो गरिरहेछ त? अब्जर्भरले। यो सोर्स भयो, यो चाहिँ अब्जर्भर भयो। सो सोर्सलाई अब्जर्भरले फलो गरिरहेछ। सो अब यसको लागि चाहिँ के के हुन्छ त? एपरेन्ट फ्रिक्वेन्सी भनेको V plus V naught by V plus VS into original frequency. यसको लागि यो फर्मुला भयो एपरेन्ट फ्रिक्वेन्सीको। अब त्यस्तै हाम्रो लास्ट केस भनेको अब्जर्भर फलोड बाई सोर्स। अब यसमा फेरि यो सी नम्बरको अपोजिट भयो। यसमा चाहिँ अब्जर्भर फलोड बाई सोर्स छ। सो यसरी हाम्रो अब्जर्भर मुभ भइरहन्छ अनि त्यसलाई चाहिँ सोर्सले फलो गर्छ। सो अब यो केसमा चाहिँ एफ ड्यास भनेको V minus V naught by V minus VS into F चाहिँ हुन्छ एपरेन्ट फ्रिक्वेन्सीको फर्मुला। सो I hope यतिसम्म चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। यो भनेको हाम्रो बेसिक अलमोस्ट 8वटा फर्मुलाजहरू भयो होइन, बेसिक फर्मुलाहरू भयो डोप्लर इफेक्टको लागि। अब यो 8वटा फर्मुला अब तपाईँले डेफिनेटली याद गरेर जानुभयो, बुझ्नु भएको छैन भने यो धेरै नै कन्फ्युजन हुन्छ। प्लस कति बेला, माइनस कति बेला, भिओ कता राख्ने, भिएस कता राख्ने होइन। सो अब मैले तपाईँहरूलाई एउटा एकदमै सजिलो ट्रिक भन्छु जसले गर्दा तपाईँले याद गरेर जानु भएन भने पनि यसको सबै फर्मुला तपाईँले लेख्न सक्नुहुन्छ। अहिले हामीले डिस्कस गरेको सबै फर्मुलाहरू तपाईँले लेख्न सक्नुहुन्छ। सो त्यसको लागि अब मैले के भन्छु भन्दाखेरि हाम्रो जहिले पनि फाइन्ड गर्ने प्यारामिटर भनेको एफ ड्यास भनेर हुन्छ होइन। सो हाम्रो लेफ्ट ह्यान्ड साइडमा एफ ड्यास भयो अनि राइट ह्यान्ड साइडमा हाम्रो ओरिजिनल फ्रिक्वेन्सी एफ हुन्छ। अब यो पार्टको लागि हामीले अब भेलोसिटीको पार्टको लागि हामीले के गर्नु पर्यो त, जहिले तपाईँले तल र माथि दुईटै पार्टमा भी चाहिँ लेखेर राख्नु होइन। कुनै पनि केसको फर्मुला बनाउनु छ भने तल र माथि दुईटै पार्टमा भी लेख्नु पहिला। यो भी भनेको speed of sound in air अथवा स्पिड अफ वेभ भन्न मिल्छ होइन, जुन वेभको स्पिड गिभेन छ। सो यो भी लेखेर राख्नु। अब एउटा अर्को कुरा के ध्यान दिनु भने जहिले पनि अब्जर्भरको कुरा छ भने होइन, अब्जर्भर जहिले पनि माथि हुन्छ, भी नट जहिले पनि माथि हुन्छ अनि यो सोर्स जहिले पनि तल हुन्छ है। भी नट जहिले पनि माथि न्युमेरेटरमा अनि भिएस चाहिँ जहिले पनि डेनोमिनेटरमा हुन्छ। सो यति कुरा पनि क्लियर छ भने अब फेरि बिचमा प्लस माइनस यति मात्र अब जान्नुभयो भने तपाईँले फर्मुला लेख्न सक्नुहुन्छ। अब त्यो प्लस माइनसको लागि अब कुनै पनि केस दिएको छ भने तपाईँले त्यसको लागि अलि भिजुअलाइज गर्नु होला होइन, क्वेसनले के भन्दैछ त्यो भिजुअलाइज गर्नु होला। अब जस्तै हाम्रो सोर्स र अब्जर्भर चाहिँ टुवर्ड्स इच अदर मुभ भइरहेछ। यो भनेको हाम्रो दुइटै मोसनमा छ र दुइटै कता मुभ भइरहेछन् त टुवर्ड्स इच अदर मुभ भइरहेछन् भने अब जस्तै यो हाम्रो सोर्स भयो, यो सोर्स भयो, यो चाहिँ अब्जर्भर भयो। सो अब सोर्स यता छ। अब जहिले पनि साउन्ड प्रड्युस हुने भनेको सोर्सबाट हुन्छ होइन, र साउन्ड अथवा कुनै पनि वेभ जहिले पनि टुवर्ड्स the अब्जर्भरतिर हामीले त्यसको डिरेक्सन लिन्छौँ है। सो हाम्रो केसमा सोर्स यहाँ छ, अब्जर्भर यहाँ छ। यो सोर्समा जुन साउन्ड प्रड्युस भयो त्यो साउन्ड कतातिर जान्छ त अब्जर्भरतिर। सो यो भनेको साउन्डको डिरेक्सन भयो है, साउन्डको डिरेक्सन भयो। अब यसपछि यसको रेस्पेक्टमा हामीले अरू सबै कुराको डिरेक्सन हेर्छौँ। जस्तै यो न्युमेरेटरमा हेर्नुभयो भने भी छ होइन, सो यो भी भनेको स्पिड अफ साउन्ड भयो। अब यसको डिरेक्सन थाहा पाइसकेपछि यसको डिरेक्सन कसरी थाहा पाउने, जहिले पनि सोर्सबाट टुवार्ड्स the observer, सोर्सबाट अब्जर्भरतिर जान्छ। इनकेस हाम्रो अब्जर्भर यता भएको भए यही साउन्डको डिरेक्सन कता हुन्थ्यो, यतातिर, सोर्सबाट अब्जर्भरको डिरेक्सनमा हुन्थ्यो है। सो यो कुरा ध्यान दिनु होला। अब यसको रेस्पेक्टमा अब हेरौँ, यो भी नट छ भने अहिले हाम्रो यो केसको लागि होइन, यो केसको लागि टुवर्ड्स इच अदरको केसको लागि यो हाम्रो साउन्डको डिरेक्सन भयो होइन, यो साउन्डको डिरेक्सन, यो चाहिँ अब्जर्भरको डिरेक्सन। अब यो दुईटा अपोजिट डिरेक्सनमा छ भने अब हामीले क्यालकुलेट जहिले पनि के गर्छौँ त, रिलेटिभ भेलोसिटी क्यालकुलेट गर्छौँ।
रिलेटिभ भेलोसिटीको कन्सेप्ट तपाईहरुलाई थाहा होला। यदि कुनै पनि दुईटा अब्जेक्ट अपोजिट डिरेक्सनमा मुभ भइरहेछन् भने त्यसको रिलेटिभ भेलोसिटीको लागि हामीले के गर्छौँ त, एड चाहिँ गर्छौँ हैन। VAB equals to VA plus VB गर्छौँ। सो यहाँ पनि अब किनकि यो वेभको अथवा साउन्डको भेलोसिटी र अब्जर्भरको भेलोसिटी अपोजिट डिरेक्सनमा छन्, सो हामीले यहाँ प्लस चाहिँ लेख्छौँ है। यो माथिको न्युमेरेटर पार्टमा प्लस लेख्यौँ। अब सिमिलरली अब फेरि यो साउन्डको भेलोसिटी अथवा स्पिड अनि यो सोर्सको स्पिड हेरौँ है। साउन्डको स्पिड हाम्रो अगेन त्यही डिरेक्सनमा छ, यसको केही चेन्जै हुँदैन। अब यो सोर्सको स्पिड हेर्नुभयो भने सोर्स पनि त यही डिरेक्सनमा मुभ भइरहेछ हैन र। सो सोर्स पनि सेम डिरेक्सनमा छ भने अब सेम डिरेक्सनको लागि रिलेटिभ भेलोसिटी को कन्सेप्ट लगाउँदाखेरि बिचमा माइनस चाहिँ आउने भयो है। अब कुनै बेला तपाईँलाई हुनसक्छ अब्जर्भरको स्पिड जेरो देला, अब्जर्भर स्टेसनरी छ भने राख्नै परेन, अथवा कुनै केसमा सोर्सको स्पिड जेरो देला हैन, सोर्स स्टेसनरी छ, अब्जर्भर मुभ भइरहेछ। सो यहीबाट अब तपाईँले सबै कुराहरू चाहिँ निकाल्न सक्नुहुन्छ, सबै केसेसहरू चाहिँ यहीबाट निकाल्न सक्नुहुन्छ। सो I hope तपाईँले यति पार्ट चाहिँ बुझ्नुभयो होला। सो यो यति बुझ्नुभयो भने तपाईँले जुनसुकै फर्मुला चाहिँ निकाल्न सक्नुहुन्छ। अब एउटा अझै हामीले आफैले एकचोटि निकाल्न ट्राई गरौँ होइन, अहिले बुझेको कन्सेप्टबाट। त्यसपछि हामी अर्को फर्मुलाजहरू हेरौँ है यसको। सो अब सपोज हाम्रो अब्जर्भर स्टेसनरी छ, अब्जर्भर स्टेसनरी र सोर्स मुभिङ छ भने हाम्रो यस्तो खालको केस छ। अब्जर्भर हाम्रो स्टेसनरी छ र हाम्रो जुन सोर्स छ त्यो चाहिँ यता मुभ भइरहेछ भिएस भेलोसिटी रे। अब यो कता छ त, टुवार्ड्स the observer move भइरहेछ भनेर अज्युम गरौँ एउटा यो केस है। सो अब पहिलो एफ ड्यास लेख्नु पर्यो र लेफ्ट ह्यान्ड साइडमा इक्वल्स टु यता एफ आउँछ। अब भेलोसिटीको पार्टको लागि तल र माथि तपाईँले भी अनि भी लेख्नु पर्यो। अब यसमा अब्जर्भर स्टेसनरी छ भने भी not equals to के हुनु पर्यो त, जेरो हुनु पर्यो। सो यसमा हामीले भी नट माथि नलेखे पनि हुन्छ, यसलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ। यो माथिको पार्टमा भी नट आउँथ्यो होइन, तर अहिले भी नट भनेको जेरो छ किनकि हाम्रो अब्जर्भर स्टेसनरी छ। सो अब त्यसलाई हामीले इग्नोर गर्न सक्छौँ। अब तलको पार्ट अब भिएस त छ अहिले, सो तल हामीले भिएस लेख्न सक्छौँ। अब भिएस भयो भने यो भिएस भनेको सोर्सको भेलोसिटी। अब त्यसपछि एकचोटि साउन्डको भेलोसिटी पनि हामीले हेरौँ। मैले के भनेको थिएँ, साउन्ड भनेको जहिले पनि सोर्सबाट अब्जर्भरको डिरेक्सनमा जान्छ। सो यो भनेको भेलोसिटी अफ साउन्डको डिरेक्सन भयो, साउन्डको जुन भेलोसिटी छ त्यसको डिरेक्सन यो भयो। अब हेरौँ त यो सोर्स र हाम्रो साउन्डको भेलोसिटीको डिरेक्सन दुइटै सेम डिरेक्सनमा छ। अब सेम डिरेक्सनमा छ भने रिलेटिभ भेलोसिटीको कन्सेप्टले के भन्छ त, VAB equals to के हुन्छ त, VA minus VB हुन्छ सेम डिरेक्सनमा हुँदाखेरि होइन। सो त्यही भएर V minus VS चाहिँ हुनुपर्छ, V upon V minus VS into F चाहिँ हाम्रो फर्मुला भयो। सो यसरी हामीले जुनसुकै केसको लागि पनि यो फर्मुलाजहरू निकाल्न सक्छौँ है। अहिले मैले जुन सुरुमा 8वटा केसहरू भने त्यो मध्ये कुनै पनि केसको फर्मुला चाहिँ तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। मेन यो बुझ्ने भनेको हामीले जहिले पनि साउन्डको भेलोसिटी र अब्जर्भर अथवा यो सोर्सको भेलोसिटीसँग रिलेटिभ भेलोसिटी चाहिँ मेजर गर्छ भने रिलेटिभ भेलोसिटीमा डिरेक्सनले धेरै नै म्याटर गर्छ। सो सेम डिरेक्सन छ कि अपोजिट डिरेक्सन, अपोजिट छ भने प्लस, सेम छ भने माइनस गर्ने। सो I hope तपाईँले यो बुझ्नुभयो होला। अब हामीले यसको अरू पार्ट्सहरूको फर्मुला हेरौँ होइन। जस्तै विन्ड ब्लोको केस भयो भने के गर्ने, विन्डको इफेक्ट पनि कन्सिडर गर्न भन्छ भने होइन। अथवा मोस्टली सोधिने क्वेसन भनेको रिफ्लेक्टर हुन्छ, कुनै क्लिफ हुनसक्छ, टुवर्ड्स the Cliff movement भइरहेछ, अथवा कुनै पनि स्पिड डिटेक्टरको न्युमेरिकल हुनसक्छ होइन। सो त्यस्तो इक्विपमेन्ट्सहरू कसरी काम गर्छन्, उनीहरूमा कुन केस चाहिँ अप्लाई हुन्छ त, त्यो हेरौँ है अब। सो अब फर्स्टमा मैले कुनै पनि मिडियम अथवा विन्डको इफेक्ट दिएको छ भने त्यसलाई चाहिँ के गर्ने त। So effect of motion अफ मिडियम भनेर छ हैन, अथवा विन्ड भन्दा पनि हुन्छ। सो यसको लागि हामीले simply wind blowing in same direction छ भने wind blowing in same direction as that of source, जुन डिरेक्सनमा सोर्स मुभ भइरहेछ त्यही डिरेक्सनमा विन्ड पनि छ भने त्यति बेला हामीले के गर्ने, यो जुन वेभको भेलोसिटी अथवा साउन्डको भेलोसिटी छ नि त्योसँग हामीले विन्डको भेलोसिटी पनि एड गरिदिने, v plus VM। v भनेको साउन्डको भेलोसिटी, VM भनेको विन्डको भेलोसिटी। सो जस्ट यो मात्र फरक गर्नु पर्यो। अब विन्ड यदि अपोजिट डिरेक्सनमा छ भने त्यति बेला हाम्रो जुन भेलोसिटी अफ वेभ अथवा भेलोसिटी अफ साउन्ड हुन्छ, जुन रिजल्टेन्ट भेलोसिटी हुन्छ त्यो भनेको v minus VM, opposite direction छ भने v minus VM। यो चाहिँ विन्डको इफेक्ट भनेको छ भने त्यति बेला यो गर्नु पर्यो। अब यो मोस्टली एनइबीको क्वेसनमा होइन कि यो तपाईँको एमसिक्यू क्वेसन्सहरूमा, कम्पिटेटिभ एक्जाम्सहरूमा सोध्न सक्ने चान्सेस चाहिँ हुन्छ। सो यो विन्डको कुरा भयो। अब त्यसपछि हाम्रो अब मेन टपिक भनेको यो इकोले गर्दा अथवा रिफ्लेक्सनले गर्दा के कसरी हुन्छ त त्यसको बारेमा बुझ्नु पर्यो। अब फर्स्ट केस के छ त, sound source and observer are moving towards the reflector रे। अब साउन्ड सोर्स र अब्जर्भर दुइटै चाहिँ टुवर्ड्स the reflector move भइरहेछ भने अब यसको फिगर कसरी हुनसक्छ त? इमेजिन यो हाम्रो कुनै एउटा स्टेसनरी एउटा अब्जेक्ट छ हैन, अथवा जसले रिफ्लेक्ट चाहिँ गर्न सक्छ, अनि हामी कुनै कारमा यतातिर गइरहेछौँ भने सो यसको लागि के गर्न मिल्छ त, हामीले सिम्पली साउन्ड भनेको यसरी यो अब्जेक्टमा गएर ठोकिन्छ अनि रिफ्लेक्ट ब्याक भएर जुन साउन्ड आउँछ त्यो चाहिँ हामीले भनौँ न त्यो चाहिँ हामीले पर्सिभ गर्ने हो। सो अब यसको लागि यो साउन्डको डिरेक्सन यो डिरेक्सन भयो होइन, यतातिरको डिरेक्सन हुन्छ। अब्जर्भरको डिरेक्सन भनेको अब्जर्भर कतातिर मुभ भइरहेछ, यतातिर। अब सोर्सको डिरेक्सनको लागि यसमा के भन्न मिल्छ त, यसको लागि चाहिँ यो जुन सोर्स छ नि यस्तो केसेसहरूमा के अजम्सन हुन्छ त, यो सोर्स ठ्याक्क यो क्लिफको अथवा कुनै पनि अब्सट्याकलको पछाडि छ भनेर अज्युम गरिन्छ है। यो हाम्रो सोर्स जुन हामीले अगाडितिर बनाएको छौँ त्यो चाहिँ ठ्याक्क यसको पछाडितिर छ र यो डिरेक्सनमा मुभ गरिरहेछ। जसरी यो यसरी यो क्लिफसँग नजिक आउँछ त्यसरी यो पछाडिको जुन सोर्स छ त्यो पनि यता नजिक आउँदै जान्छ है। सो यसमा त्यो अजम्सन हुन्छ। सो यसको पार्टको लागि हाम्रो साउन्डको डिरेक्सन यो भयो होइन, त्यस्तै अब्जर्भरको डिरेक्सन यो भयो र सोर्सको डिरेक्सन यो भयो। अब यो तपाईँले केस अब मजाले यसमा फेरि कम्पेयर गर्न सक्नुहुन्छ होइन। अब यसको लागि फर्मुला लेख्ने हो भने एफ ड्यास इक्वल्स टु के लेख्न मिल्छ त, अब भी भयो, तल पनि भी भयो होइन। अब यो अब्जर्भर यता डिरेक्सन यो डिरेक्सनमा होइन, अनि हाम्रो जुन साउन्ड छ त्यो चाहिँ यो डिरेक्सनमा अपोजिट डिरेक्सन छ। सो भी प्लस भिओ लेख्न मिल्यो। अनि फेरि साउन्ड र सोर्सको डिरेक्सन हेर्ने हो भने दुइटै सेम डिरेक्सन छ। सो यसमा चाहिँ भी माइनस भिएस चाहिँ लेख्न मिल्छ होइन। सो यो केस भयो होइन। अब यसरी नै यदि हाम्रो यो जुन सोर्स र अब्जर्भर छ त्यो अवे मुभ भइरहेछ भने त्यसको लागि पनि गर्न मिल्छ होइन। त्यसको लागि पनि सेम यस्तै कन्सेप्टले तपाईँले बुझ्न सक्नुहुन्छ। सो अब हामीले अर्को लास्ट केस चाहिँ हेरौँ एउटा होइन। अलरेडी भिडियो लामो भइसकेको छ। सो अब हाम्रो फर्स्ट केस बुझ्नुभयो होला, सेकेन्ड केस पनि सिमिलर नै छ होइन। सेकेन्ड केस तपाईँले आफैले ट्राई गर्नु फिगर बनाएर, सो त्यो केस पनि बुझ्नुहुन्छ। फर्स्ट केस भयो, सेकेन्ड केस पनि भयो। अब थर्ड केस भनेको when reflector is moving towards stationary source and observer। यो भनेको इम्पोर्टेन्ट केस है। यसमा बेस्ड भएर धेरै न्युमेरिकलहरू पनि सोधेको छ। सो यो केस बुझ्न जरुरी छ। अब यसमा के भन्दैछ, रिफ्लेक्टर चाहिँ मुभिङ छ। अब यसमा के हुन्छ, जेनरली कस्तो खालको यो क्वेसन्सहरू प्रब्लम्सहरूमा अप्लाई हुन्छ त, जस्तै कुनै स्पिड डिटेक्टर अथवा मोसन डिटेक्टर डिभाइस छ। अब त्यसलाई त हामीले एउटै ठाउँमा राख्छौँ होइन। अब त्यो कुनै ठाउँमा फिक्स हुन्छ, जस्तै फर इक्जाम्पल यो एउटा मोसन डिटेक्टिङ डिभाइस हुनसक्छ। अब यो यहीँ फिक्स हुन्छ होइन, यो फिक्स हुन्छ। अब यसले के गर्छ त, एउटा साउन्ड वेभ अथवा कुनै पनि वेभ चाहिँ यसले पठाउँछ हैन। यसरी यसले कुनै पनि एउटा साउन्ड वेभ चाहिँ पठाउँछ। अब यो हाम्रो अब्जेक्ट भयो, यसको स्पिड चाहिँ मेजर गर्नु छ भने हैन, यसको स्पिड, यो ट्रकको स्पिड मेजर गर्नु छ हामीलाई हैन। सो त्यसको लागि हामीले मोस्टली यो युज गर्छौँ। सो अब यस्तो केसमा के हुन्छ त, यो जुन स्टेसनरी हाम्रो सोर्स थियो सुरुमा एउटा आउटवर्ड जर्नीमा हैन, आउटवर्ड जर्नीमा के हुन्छ त, source is stationary, observer is moving. अब आउटवर्ड जर्नीको लागि यो जुन हाम्रो सोर्स थियो जहाँबाट साउन्ड वेभ प्रड्युस भयो त्यो चाहिँ स्टेसनरी छ र यो जुन अब्जर्भर, यो अहिलेको केसमा अब यो ट्रक चाहिँ एज अ अब्जर्भर जस्तो हुन्छ। सो यो ट्रक अब्जर्भर भयो जुन चाहिँ मुभिङ छ। सो अब कता मुभिङ छ त, टुवर्ड्स the source move भइरहेछ हैन, टुवर्ड्स the source छ भने अब यो साउन्डको डिरेक्सन अथवा यो आउटवर्ड जुन सिग्नल गयो, जुन आउटवर्ड साउन्ड छ त्यसको डिरेक्सन यतातिर अनि यो अब्जर्भरको डिरेक्सन यतातिर छ भने अपोजिट डिरेक्सन भयो भने हामीले प्लस लेख्छौँ हैन। So F dash equals to V plus V naught by V into F हुन्छ। यो भनेको आउटवर्ड जर्नीको लागि। तर यो डिभाइसले डिटेक्ट गर्ने यो जुन हाम्रो स्टेसनरी सोर्स एन्ड अब्जर्भर अथवा यो जुन डिभाइस छ यसले डिटेक्ट गर्ने, यसले रिसिभ गर्ने भनेको त यो रिटर्न जर्नीवाला सिग्नल हो। यो जुन वेभ छ यसले त्यो वेभ रिसिभ गर्छ र त्यसको जुन फ्रिक्वेन्सी हुन्छ त्यसैलाई यसले डिस्प्ले गर्छ हैन। सो यसले डिटेक्ट गर्ने भनेको रिटर्न जर्नीको फ्रिक्वेन्सी हो। अब रिटर्न जर्नीमा के हुन्छ त, source is moving, observer is stationary. अब रिटर्न जर्नीको लागि यो जुन ट्रक छ त्यो चाहिँ एज अ सोर्सको काम गर्छ हैन, र यो हाम्रो जुन डिभाइस छ त्यो चाहिँ एज अ अब्जर्भरको काम गर्छ त्यति बेला चाहिँ, किनकि अब यसले रिसिभ गर्दैछ हैन। कहाँबाट रिसिभ गर्दैछ त, ट्रकले रिफ्लेक्ट गरेको सिग्नल। सो किनकि ट्रकले रिफ्लेक्ट गर्दैछ त्यो चाहिँ एउटा सोर्स भयो र हाम्रो यो डिभाइसले रिसिभ गर्दैछ भनेपछि त्यो एउटा अब्जर्भर जस्तो हुन्छ। सो सोर्स मुभिङ छ, अब्जर्भर चाहिँ स्टेसनरी छ। सो यसले अब के गर्छ त, अब एफ डबल ड्यास भनेको V by V minus VS। अब सोर्स मुभिङ छ, सोर्स मुभिङ छ, फेरि कतातिर त हाम्रो अब सोर्सको डिरेक्सन यो भयो अनि साउन्डको डिरेक्सन पनि यही नै छ, सेम डिरेक्सन छ भने माइनस गर्नु पर्यो। सो भी माइनस भिएस। अब फ्रिक्वेन्सी चाहिँ यसको लागि के हुन्छ त, आउटवर्ड जर्नीबाट जुन फ्रिक्वेन्सी आउँछ नि हैन, आउटवर्ड जर्नी यो जुन एफ ड्यास आउँछ त्यो अब चाहिँ यसको लागि इनपुट फ्रिक्वेन्सी हुन्छ क्या। यो रिटर्न जर्नीको लागि इनपुट फ्रिक्वेन्सी भनेको यो आउटवर्ड जर्नीको यो रिजल्टेन्ट फ्रिक्वेन्सी जुन हुन्छ त्यो चाहिँ यसमा हामीले इनपुट गर्छौँ। सो एफ ड्यास चाहिँ हामीले युज गर्छौँ, एफ होइन कि एफ ड्यास युज गर्छौँ। सो अब एफ ड्यासको अब यो V upon V minus VS same नै भयो। एफ ड्यासको ठाउँमा हामीले V plus V naught by V into F भनेर पुट गर्न सक्छौँ यो माथिको पार्टबाट हैन। सो अब यसलाई सल्भ गर्नुभयो भने F dash equals to final हाम्रो V plus V naught by V minus VS into F चाहिँ आउँछ। सो I hope तपाईँले अब चाहिँ यो कसरी आउँछ त्यो बुझ्नु भएको होला र कुनै प्रब्लम छ केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। सो अलरेडी भिडियो लामो भइसकेको छ, अब यसको न्युमेरिकल्सहरू, यसको ओल्ड is gold क्वेसनहरू मैले अर्को पार्टमा कभर गर्नेछु र त्यो भिडियो मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गर्नुहोला हैन। र साथै मैले योभन्दा पहिला रेडियो एक्टिभिटी पार्ट पनि न्युमेरिकल सल्भ गरेर ओल्ड is गोल्डको सबै इम्पोर्टेन्ट न्युमेरिकल्सहरू सल्भ गरेर अपलोड गरेको छु। सो if तपाईँले त्यो हेर्नु भएको छैन भने त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ एकचोटि। सो if यो भिडियो राम्रो लाग्यो भने यसलाई लाइक गर्नुहोला। सो अब हामी अर्को भिडियोमा भेट्नेछौँ। So good bye, thank you so much for watching.